नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आजको नयाँ भिडियोमा हामी फेरि चारवटा टपिकमा डिस्कस गर्नेछौँ। डिस्कस भन्दाखेरि पनि तपाईहरूलाई चारवटा टपिकको विषयमा भिडियो देखाउनेछौँ। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्। किन भन्दाखेरि हाम्रो च्यानलमा चाहिँ एभ्री डे फटाफट न्युजहरू आउँछ, जुन चाहिँले चाहिँ हाम्रै क्षेत्रको घटनाहरूलाई सम्बोधन गरेको हुन्छ। र अहिले चुनावी माहौल छ, तपाईहरूलाई पनि थाहा नै छ, चारैतिर चुनावी माहौल भइरहेको छ। र दार्जिलिङमा तीनवटा पार्टीले आफ्नो उम्मेदवारहरू खडा गरेको छ र अहिलेको दिनसम्म चाहिँ कुनै पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट देखा परेको छैन दार्जिलिङमा। र कालिम्पोङमा पनि तीनवटा पार्टीहरूले आफ्नो उम्मेदवारहरू दिएको छ र कालिम्पोङमा पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू देखा परेको छैन। र खरसाङमा भने तीनवटा पार्टी सँगसँगै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि देखा परेको छ। सुमेन्द्र तामाङ एकजना युवा, जसले चाहिँ श्रमिकको बारेमा धेरै बोलिरहेको थियो अनि धेरै बोलिरहेको पनि छ, उहाँ पनि एकजना क्यान्डिडेट हुनुहुन्छ। अर्को हुनुहुन्छ मोहन शर्मा, उहाँ एकजना बिजनेसम्यान हुनुहुन्छ सिलगढीबाट र उहाँ पनि एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ। र त्यसरी नै तिनटै क्षेत्रबाट दार्जिलिङ, कालिम्पोङ अनि खरसाङबाट कङ्ग्रेस पार्टी अनि क्रामाक्पा पार्टी अनि अन्य पार्टीहरूको पनि उम्मेदवारहरू रहेको छ। तर टक्कर भने यो तिनटा पार्टीमा हुनेछ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि बीजेपी। तर तपाईहरूले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई पनि सघाउन सक्नुहुनेछ यदि तपाईलाई पार्टीले दिएको कुनै पनि क्यान्डिडेट मन पर्दैन भने तपाईहरूकोमा अप्सन रहनेछ। खरसाङको कुरा गर्दाखेरि चाहिँ अब कालिम्पोङ अनि दार्जिलिङमा तपाईहरूले तीनवटा पार्टीमा एउटा छान्नै पर्ने हुन्छ, तर खरसाङमा भने तपाईहरूको लागि प्रशस्त अप्सन्स छ र त्यो अप्सन्स चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू सुमेन्द्र तामाङ अनि मोहन शर्मा बन्न सक्छ। र अब यो कुराहरूलाई साइड लगाउँ, किन भन्दाखेरि अब इलेक्सन आउनु झन्डै 15-16 दिन बाँकी छ र यो 15-16 दिनभित्रमा चाहिँ अब पार्टीहरूले अनि उम्मेदवारहरूले जनतालाई कस्तो स्टाइलले कन्भिन्सहरू गर्छ, जनताको अगाडि कस्तो कस्तो कुराहरू लिएर जान्छ, त्यसमा चाहिँ जनताले भोट दिनेछ। र अब हामी पहिला एकजना फुटबल खेलाडीको कुरा गर्छौँ, जसले चाहिँ राष्ट्रिय स्तरमा हामी गोर्खाहरूको, हामी दार्जिलिङ पहाड कालिम्पोङको नाम राखेको थियो, उहाँको कुरा गर्छौँ। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कालिम्पोङको छोरा नादोङ भोटिया। र उहाँले चाहिँ विगत केही दिन अगाडि मात्र यसपालिको चुनावमा रुदेन सादा लेप्चालाई सघाउने भनेको थियो र त्यसपछि भने उहाँको विरोध पनि भयो, कतिपय मानिसहरूले विरोध पनि गर्यो, कतिपय मानिसहरूले समर्थन पनि गर्यो र उहाँको डिसिजनलाई दुई प्रकारले हेरियो, एउटा विरोधले, एउटा समर्थनले। र अब यो उहाँको नितान्त व्यक्तिगत मामला हो, उहाँले जसलाई पनि समर्थन गर्न सक्नुहुनेछ। र उहाँले एउटा भिडियो जारी गरेर यही विषयमा चाहिँ केही कुराहरू जानकारी गराउनु भएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
सबैजनालाई एकै मुष्टमा धन्यवाद भन्न चाहन्छु। मैले कतिपय पोलिटिक्सको भिडियो हाल्दाखेरि स्पोर्ट्स छोडेर कतिजनाको मैले कमेन्ट्सहरू पाएँ, कतिले मलाई सुझाव दिनुभयो। मलाई धेरै तपाईँले माया गर्नुभएको छ। बिङ अ नेसनल फुटबलर म पोलिटिक्समा किन जाने, तपाईँले सुझाव पनि दिनुभयो, मलाई नजानुहोस् भन्नु नि धेरैले भन्नुभयो। कतिजनाले मलाई नेगेटिभ कमेन्ट पनि गर्नुभयो र मलाई त्यसलाई पनि रेस्पेक्ट गर्छु। तपाईँहरूको आफ्नो आफ्नो एउटा इन्डिभिजुअल थट्स हो। I respect that and I really appreciate that. In fact, तपाईँले कतिजना यो पनि लेख्नु भएको छ कि स्पोर्ट्समा भोलिको दिनमा राम्रो काम गर्न सकिन्छ, नादोङज्यू भन्नुभयो। मलाई एउटा सत्य कुरा तपाईँलाई भन्नु जरुरी लाग्छ। म समूहमा हिँड्ने मान्छे हो र हाम्रो भारत देश 140 करोडभन्दा बेसी आबादी भएको देशमा जति पनि स्पोर्ट्स क्षेत्रको कुरा गर्दैछु, म स्पोर्ट्सलाई लिएर मात्रै बेसी बोल्दैछु। र स्पोर्ट्स क्षेत्रमा जति पनि ठुलो ठुलो ओहदामा हुनुहुन्छ, जस्तो म फुटबललाई बिलोङ गर्छु, अल इन्डिया फुटबल फेडरेसन AFF को प्रेसिडेन्ट कल्याण चौबेजी हुनुहुन्छ, उहाँ बीजेपी पार्टीबाट हुनुहुन्छ। हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टको स्पोर्ट्स मिनिस्टर अरूप विश्वासजी हुनुहुन्छ, उहाँ पनि तृणमूल कङ्ग्रेस पार्टीको हुनुहुन्छ। र त्यसरी नै युथ एफेयर्सको मनोज तिवारीज्यू क्रिकेटर हुनुहुन्छ, उहाँ पनि तृणमूल कङ्ग्रेसको हुनुहुन्छ र रेस्लिङको बीजेपीको हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ, जति पनि ठुलो ठुलो स्पोर्ट्स डिपार्टमेन्टमा बसेर काम गर्नु सकिन्छ, पोलिटिक्सको थ्रु गर्नु सकिन्छ। मैले स्टडी गर्नुमा आएँ र भोलिको दिनमा मेरो जग्गामा हाम्रो विधायकज्यूलाई मैले सघाउनुको कारण चाहिँ मैले 100 जना मान्छेमा दुईजनाले मलाई नेगेटिभ उहाँको बारेमा भन्नुभयो भनेपछि 98 जनाले पोजिटिभ भन्नुभयो। किन भन्दाखेरि दुःख परेको घडीमा उहाँले सघाउनु भएको छ, यथार्थ हो, सत्य सघाउनु भएको छ र उहाँले पोजिटिभ भन्नुभयो। म फेरि यस्तो व्यक्ति होइन कि दुईजना नेगेटिभ भनेर म दुईजनाको पछाडि सपोर्ट गर्ने र होचेर हिँड्ने। म अहिले पनि तपाईँलाई भन्दैछु, मेरो केही पनि सेल्फ मोटिभ छैन, न त मलाई टिकटको लोभ छ, न मलाई कुनै पनि पोस्टमा बस्नु छ, मलाई स्पोर्ट्समा काम गर्नु छ। म आफ्नो जग्गाको नानीहरूलाई लिएर ग्रासरुट लेभलदेखि लिएर सिनियर लेभलसम्म क्लब्स, एसोसिएसन्सहरूलाई सस्टेनेबल बनाउनु मेरो इच्छा छ। मेरो एन्टायर जिटिए क्षेत्रमा भोलि दिनमा मेरो जति पनि नलेज, नेटवर्क उहाँलाई साझा गर्नु छ र हाम्रो sustainable sports in the hills, जहाँबाट चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट सुस्मिता बहिनी जस्तो इन्डियालाई रिप्रेजेन्ट गर्नुभयो, अन्जु तामाङ बहिनी जस्तो इन्डियालाई रिप्रेजेन्ट गर्नुभयो, जस्तो क्रिस्पिन छेत्री दाजु जस्तो इन्डियाको वुमेन्स टिमको कोच बनिनुभयो, प्लेयर हो, एज अ प्लेयर पनि उहाँ धेरै यस्तो प्लेयर्सहरू नेसनल, इन्टरनेसनल लेभलको प्लेयर्सहरू हाम्रो निक्लिरहेछ, तर हाम्रो प्लेटफर्म र हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छैन। भोलि दिनमा म पोलिटिक्समा आएर केही हद तक हाम्रो एमएलएज्यू भयो, जिटिए चिफ सर भयो, उहाँलाई सजेसन डिपार्टमेन्टलाई दिनु सक्छु। भोलिको दिनमा केही मेरो सजेसनले चेन्जेस आउँछ भनेर मैले यो इनिसिएटिभ लिएको। तपाईँहरूको कमेन्ट्सहरू देख्दा मलाई धेरै खुसी लाग्छ, किन भन्दाखेरि तपाईँले मलाई सोच्नु हुँदो रहेछ, मेरो बारेमा राम्रो सोच्नु हुँदो रहेछ। मैले जे पनि गर्दैछु, मेरो पर्सनल बेनिफिटको लागि गरेको छुइनँ, तपाईँलाई भन्नु जरुरी लाग्छ। म कुनै पनि, अस्ति पनि भने, म कुनै इन्डिभिजुअल व्यक्तिको एगेन्स्टमा होइन। मैले बीजेपी भने, बीजेपी पार्टी हाम्रो जग्गामा आएर अहिलेसम्म एउटा स्पोर्ट्सको पनि फिल्ड बनाउनु सकेको छैन भनेपछि उहाँ कतिको सक्षम हुनुहुन्छ, त्यो मलाई एज ए स्पोर्ट्स पर्सन यथार्थ थाहा छ।
ओके, अब भने अर्को विषय चाहिँ गोर्खा सेवा सेनाका विक्रम आदि राईको कुरा गरौँ। र विक्रम आदि राईले चाहिँ धेरैवटा भिडियोहरू सार्वजनिक गरेर पहिलादेखि नै गोर्खा जनमुक्ति मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ मिल्नुपर्छ भनेको थियो। तर धेरै उनले भन्दा भन्दै पनि ती दुईटा पार्टी भने मिल्न सकेन। अन्तत गोर्खा जनमुक्ति मोर्चा बीजेपीसँग गएर मिल्यो अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भने एक्लै भयो। तर एक्लै भए तापनि उहाँले धेरै अगाडिदेखि नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नै वकालत गरिरहेको जस्तो हामीले देखिरहेका थियौँ। र वकालत गर्दा गर्दा क्षेत्रीय पार्टी अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्र छ भनेर उहाँले भन्नुभयो। र त्यसपछि हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको अध्यक्ष अजय एडवर्ड्सको नामाङ्कन भर्ने दिनमा चाहिँ उहाँ खुलेर नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको समर्थनमा आइपुग्नु भएको थियो। र उहाँले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको अध्यक्ष अजय एडवर्ड्स अनि पार्टी विषय के भन्नुभयो, एकचोटि सुनौँ।
हजारौंको भिडले भोट परिणाम तय गर्छ होला? मलाई चाहिँ गर्छ जस्तो लाग्दैन। भिड देखाएर आफ्नो दम्भ चाहिँ देखिन्छ है। एउटा कार्यकर्ताले आफ्नो सन्तान मात्रै बोक्यो भने 10 जना त हुन्छै हुन्छ, 10 जनाको एक गाडी, अनि पाँचजना अथवा चारजना क्याडर आफ्नो एउटा गाउँमा छ भने चार गाडी, पाँच गाडी एउटा गाउँबाट हुन्छ। भनेपछि त सोच्नुहोस् न, 10,000 मान्छे थुपार्नु के छ र? केही पनि छैन। अनि त्यो 10,000 जना, 15,000 जनाले भोट जिताउने पक्कै पनि होइन। सोरसार सम्भव भए घरको कुकुर चल्ने भए, कुकुर बिरालो चल्ने भए बिरालो पनि लिएर जान्थ्यो होला नेताहरूले, तर त्यो पाउँदैन र मात्रै, नत्र भने त्यो पनि भिड देखाउनेको निम्ति लाने थियो होला। लाटा लुटी सबैलाई बोकेर भिड देखाउने यो दम्भको राजनीति चल्दैछ। प्रभाव पार्ने, भिड देखाएर प्रभाव पार्ने अन्य जमातलाई, तर घरमा बसेर राजनीतिलाई नजर गाडेर भोट लगाउनेहरू अहिले पनि गाउँमै छन्, घरमै छन्, कति त विदेशमा छन्।
म यसपालि के आग्रह गर्न चाहन्छु भने यो भिडको दम्ब देखाउने, पैसाको दम्ब देखाउने, पैसा खर्च गरेर चाहिँ भोट जित्छु भनेर दम्ब देखाउनेहरूलाई चाहिँ परदेशी दाजुभाइ दिदीबहिनीहरू तथा उहाँको शाखा सन्तानहरू अनि यहाँ पनि पहाडमै पनि स्वतन्त्र भएर कुनै पनि राजनीतिक प्रभावमा नआएर, कुनै पनि लुन्जे फुन्जे कुरामा नआएर शान्त भएर मौन बस्ने ती तमाम मतदाताहरूलाई म सम्बोधन गर्न चाहन्छु। तपाईँहरूले यसपालि एउटा साइलेन्ट मेजोरिटी मात्रै भएर होइन, साइलेन्ट अब्जर्भर पनि हुनुपर्छ अनि त्यसको बादमा साइलेन्ट डिसाइडिङ फ्याक्टर पनि हुनुपर्छ। तपाईँहरू साइलेन्ट प्रोपोगेटर पनि हुनुपर्छ, साइलेन्ट प्रोटागनिस्ट पनि हुनुपर्छ। तपाईँहरू यसपालिको चुनावको नायक हुनुपर्छ। कसरी हुने नायक? जुन जुन शक्तिहरू गलत छ, जसले हामीलाई धेरै सालदेखि ढाँट्दै आएको छ, अनि जुन जुन शक्तिहरूले हामीलाई 5 डेसिमल जस्तो घातक कुरोमा डुबाउनु खोज्दैछ, त्यो शक्तिहरू त हामीलाई थाहा छ नि त, कुन कुन शक्तिहरू, कुन शक्तिले स्वतन्त्र भएर भोट माग्दैछ, हाम्रो आवाज बन्न खोज्दैछ, त्यो शक्तिहरू पनि थाहा छ नि त हामीलाई। बीजीपीएम पक्षले कहिले पनि पहाडको भलो गर्न सक्दैन। यिनीहरूले भोट जितेर गएर गर्ने भनेको चाहिँ 5 डेसिमललाई स्वीकृति दिने हो। भाजपाले 5 डेसिमललाई नै स्वीकृति दिने हो, किनभने भाजपाले अस्ति के 5 डेसिमल तृणमूल सरकारले हाम्रो टाउकोमा थोप्दा एक शब्द बोलिदिएन नि तल। शुभेन्दु अधिकारी बोले? बोलेन। शुभेन्दु अधिकारीहरू भनेको चाहिँ सिधै गोर्खाल्यान्ड चाहँदैन हामी भन्नेहरू हो, होइन त? कुनै कुनै मान्छेले त, नेताले त के भनेको थिए, विजयवर्गीले, कैलाश विजयवर्गीले नेपालको 11 जनजाति भनिदिएका थिए। यिनीहरूलाई हाम्रो चिन्ता छैन, यिनीहरूलाई हाम्रो चिन्ता छैन र यिनीहरूलाई हाम्रो लिनु दिनु पनि छैन, यिनीहरूलाई हाम्रो ज्ञान पनि छैन, न इतिहासको न हाम्रो नागरिकताको केहीको पनि ज्ञान छैन। यस्ताहरूले हामीलाई ल्याइदिन्छ। अहिले आएको छ फेरि उता मणिपुरबाट हाम्रो बरो गरेको सांसद, प्रतिनिधि पो गरिदिन्छ होला, हाम्रो आवाज पो बनिदिन्छ होला भनेको त गुन्डा भइसकेछ उहाँ त, अब आफैले आफूलाई गुन्डा भन्नुहुन्छ, अचम्म लागिसक्यो। अनि त्यही गुन्डाको पछाडि कतिजना लागेको छ तपाईँलाई थाहा छ। यस्ता शक्तिहरूले सक्लान् त? मैले त वकालत गरेकै हुँ। विमल गुरुङ अनि अजय एडवर्ड्स एक ठाउँमा उभा स्वतन्त्र शक्ति भएर हराउ, जसलाई पनि हराउनु छ, जित पहाडको शक्ति भएर भनेको विमल गुरुङले मानेन। किन मानेन उसलाई थाहा होला। अब अजय एडवर्ड्स एक्लै, आइजिजिएफ एक्लै खडा छ, सबै झोले झ्यान्टे भए भाजपा अनि तृणमूलको सबै सबै। अजय एडवर्ड्सले अथवा आइजिजिएफले एक्लै उभिएर चुनौती दिँदैछ भने हामीले आइजिजिएफको यो हिम्मत साहसलाई हौसला दिनको निम्ति अनि साथ दिनको निम्ति तपाईँले आइजिजिएफ जोइन गर्नु पर्दैन, तपाईँ आइजिजिएफको कार्यकर्ता हुनु पर्दैन आइजिजिएफको। जस्तै म छुइनँ, म केही पनि होइन आइजिजिएफको, तर म साँचो पहाडको राजनीतिक शक्तिको पक्षमा सुरुदेखि बोल्दै आएको यो भोटको विषय लिएर मैले त्यसमा विमल गुरुङलाई पनि सामेल हुनुपर्छ भन्ने वकालत गरेँ। उसले चाहेन। किन चाहेन भन्दैछु त बार बार, उसलाई थाहा होला। हामीले आँखाले देख्ने गरी त केही पनि पाएको छैनौँ, अब उसले एक्लैले के पायो भने थाहा छैन।
ओके, अब भने हामी अर्को घटनाको कुरा गर्छौँ। अर्को घटना चाहिँ यसपालिको चुनाव घोषणापछि जीएनएलएफ पार्टी भने चुपचाप बसेको थियो। गठबन्धनमा हुँदाहुँदै पनि जीएनएलएफ चुपचाप बसेको थियो र बीजेपीको गठबन्धनमा भएको गोर्खा जनमुक्ति मोर्चाले पहिला नै गोर्खा जनमुक्ति मोर्चाले चाहिँ बीजेपीलाई नै सघाउने भनेर आफ्नो उम्मेदवार पनि दिइसकेको छ दार्जिलिङबाट नोमन राई। त्यसरी नै जीएनएलएफ आजको दिनसम्म चुपचाप थियो, तर हिजो जब जीएनएलएफको स्थापना दिवस थियो त्यो बेला जीएनएलएफ पार्टीले घोषणा नै गरिदियो कि हामी एनडिएको घटक दल हौँ र हामी यसपालिको चुनावमा बीजेपीलाई नै सघाउँछौँ भनेर। र यो घोषणा आउने बित्तिकै जीएनएलएफ पार्टीको कतिपय कार्यकर्ता अनि नेताहरू यो डिसिजनबाट खुसी छैनन् र उहाँहरू कतिजनाले भिडियो बनाएर विरोध नै जनाएको देखियो। त्यस्तैमा पर्छ एकजना सुभाषवादी नेता सचित घतराज। उहाँले पनि धेरै अगाडिदेखि नै बीजेपीलाई भोट नदिनु भनेर भनिरहेको थियो र अहिले आफ्नै पार्टीले बीजेपीलाई सघाउँदाखेरि उहाँले आफ्नो कुरा राखेको छ र उहाँले कुरा राख्दै गर्दाखेरि चाहिँ के के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
जय गोर्खा सबैमा। हाम्रो गोर्खा भाषामा भनिन्छ नि, इख नभएको छोरा र बिख नभएको साँप काम लाग्दैन भन्ने कुरो। आज 5 अप्रेल गोरामुमोको स्थापना दिवसको दिन फेरि गोरामुमोले भाजपालाई नै सघाउने जुन निर्णय लियो त्यो निर्णय सुसाइड निर्णय हो।
आत्मसमर्पणको निर्णय हो जीएनएलएफको। यस निर्णयलाई जीएनएलएफ क्याडरहरूले मान्ने छैन, साँचो सुभाषवादीहरूले मान्ने छैन, जसलाई आप्पालाई साँचो माया गर्नेहरूले यस्तो निर्णयलाई, समर्पित निर्णयलाई कहिले पनि स्वीकार गर्ने छैन। आज जीएनएलएफले ठुलो निर्णय लिनुपर्ने थियो, तर त्यही भाजपा चरणम गच्छामीको निर्णय लियो। जीएनएलएफ कसैको व्यक्तिगत चिज होइन, आप्पाले बनाएको पार्टी हो। यहाँ दुई चारजना बसेर गोरामुमोको निर्णय लिने कसैलाई पनि अधिकार छैन। हामी भोट भाजपालाई दिँदैनौँ, गोरामुमो क्याडरहरूले भाजपालाई भोट दिँदैन, गोरामुमो क्याडरहरूले आप्पाको जिउँदैमा घेवा खानेहरूलाई कहिले पनि भोट दिँदैन। दुई चारजना बसेर भाजपाको लाई खुसी पार्न जुन निर्णय लियो त्यो जीएनएलएफको लागि नै आत्मसमर्पित निर्णय हो, आत्मघाती निर्णय हो, सुसाइड गरेको निर्णय हो। हामी त्यसलाई स्वीकार गर्दैनौँ। यसको विरोध हुन्छ भोलिको दिनमा। क्याडरहरू खुसी छैन, नेताहरू खुसी भएर हुँदैन। भोट क्याडरहरूले हाल्छ, नेताहरूले हाल्दैन। आप्पा रोएको छ आज 5 अप्रेलको दिन, आप्पाको आत्मा रोएको छ। आप्पाको जिउँदैमा घेवा खानेहरूलाई कसले भोट हाल्छ भोलि गएर? तिमीहरूको अर्डरले भोट हाल्छ? हाल्दैन, कहिले पनि हाल्दैन। भोलि निर्णय भोलि अर्कैले लिनेछ। आप्पाको घेवा खानेहरूलाई कसैले पनि भोट हाल्दैन। भाजपालाई 18 वर्ष हामी गोर्खाहरूलाई आश्वासनको भरमा राखेर मुद्दा मुद्दा भन्दै हाम्रो खत्तम पारिदिनेहरूलाई कसरी भोट हाल्छ? तिमीहरू दुई चारजनाको निर्णयलाई स्वीकार गर्दैन कहिले पनि। आप्पा जिउँदो छ, हाम्रो मुटुमा छ, हामी आप्पावादीहरू हौँ। हामी भोट तिमीहरूले जे जे भन्छौ त्यही कुरो कहिले पनि मान्दैनौँ। आज जीएनएलएफ रोएको छ, आप्पा रोएको छ। जय गोर्खा।
ओके, अब भने हामी आजको अन्तिम विषयमा लाग्न चाहन्छौँ। अन्तिम विषय चाहिँ रहेको छ एसपी शर्मा अनि राजु विष्ट। हाम्रो एमपी हुनुहुन्छ एकजना, एकजना चाहिँ जिटिएका पिआरओ, र उहाँहरू दुईजनामा चाहिँ धेरै अगाडिदेखि के के कुराहरूमा भनाभैरी भइरहेको हुन्छ, तर त्यो भने सोसल मिडियामा मात्रै हुन्छ। र कतिपय कुराहरू राजु विष्टले घोषणा गर्नुहुन्छ र त्यो घोषणा गरे बापत त्यो समयमा पुरा हुँदैन, अनि त्यसको जवाब अनि त्यसलाई प्रश्न भने एसपी शर्माले गरिरहेको हामीले देखिरहेका हुन्छौँ। र यसरी नै एसपी शर्माले हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिङ्गेलको एउटा सभामा राजु विष्टलाई फेरि केही प्रश्नहरू राख्नुभएको छ। आउनुहोस्, उहाँले एमपी राजु विष्टलाई के के प्रश्नहरू राखे र ती प्रश्नहरूको जवाब अब एमपी राजु विष्टले दिन्छ या दिँदैन त्यो पनि हामीले पर्खिनुपर्ने हुन्छ। आउनुहोस्, एसपी शर्मालाई सुनौँ।
जीटीए समस्या हो भन्छन् नि, भर्खरै मात्र हाम्रो सांसद राजु विष्टजीले भन्दै थिए 5 तारिकदेखि कि 4 तारिकदेखि, कहिलेदेखि, 5 तारिकदेखि होला जीटीए खारिज हुन्छ अरे। सांसद महोदयलाई म यहाँबाट सम्बोधन गर्न चाहन्छु र सांसद महोदयलाई म यहाँबाट उत्तर दिन चाहन्छु। यदि सांसद महोदयले सुन्दैछन् भने उहाँले ध्यान दिएर सुनुन्। यही सांसद महोदय हुन् जसले 2019 मा आउँदाखेरि जीटीए को विरोध गरेर चाहिँ म अलग राज्य लिन्छु भनेर महाकाल बाबाको कसम खाएका थिए। खोइ आजको दिन उहाँ सांसद राजु विष्टको त्यो महाकाल बाबाको कसम र खोइ उहाँको उपलब्धि। सांसद राजु विष्टजीले जुन महाकाल बाबाको कसम खाएका थिए त्यसको उपलब्धि ल्याए भने गोर्खाले यो जीटीए को त कुरै गर्नु पर्दैन त। खोइ त हामी पर्खिरहेका छौँ अहिलेसम्म। समाधानको राजनीति गर्दैनन् उहाँले, केवल समस्या देखाउने राजनीति गर्छन्। अझै अर्को कुरा गरौँ, 2021 को जब चुनाव आएको थियो त्यति बेला पनि उहाँले भनेका थिए बङ्गालमा चाहिँ बीजेपीको शासन हुन्छ, बीजेपीको सरकार आउँछ अनि हामी यो गर्छौँ र त्यो गर्छौँ, हामी पिपिएस गर्छौँ भने। खोइ आजको दिन, आज 2026 भइसक्यो, उहाँको त्यो वाचा, उहाँको त्यो आश्वासन, उहाँको कुराहरू झुटो थियो भन्ने 2021 मा पनि प्रमाणित भयो। 2022 को कुरा गरौँ, जब जीटीए को चुनाव हुँदै थियो त्यति बेला पनि हाम्रा सांसद राजु विष्टजीले भने जीटीए त खारिज भइहाल्छ, जीटीए को निम्ति हामीले कोर्टमा केस गरेको छु भन्ने। कोर्टले के निर्णय गर्यो त? सांसद राजु विष्टजी उत्तर दिनु पर्यो। यदि कोर्टले जीटीएकै पक्षमा आजसम्म राय दिइरहेको छ भने जीटीए संवैधानिक हो अनि तपाईँ जस्तो व्यक्तिहरूले यसमा प्रश्न गर्ने कुनै अधिकार छैन। सांसद राजु विष्टजीले यो कोर्टको निर्णयलाई पनि सुनिराखुन्। त्यहाँबाट आयो 2024, 2024मा एमपी इलेक्सन जित्यो भने 4 जुनदेखि यो हुन्छ र त्यो हुन्छ भन्नुभयो। 4 जुनदेखि पनि जीटीए खारिज गर्छु, पुलिसको डन्डा मेरो हातमा आउँछ भनेका थिए सांसद राजु विष्टजीले। खोइ राजु विष्टजी के भयो? 4 जुनको तपाईँको त्यो वाचा पनि झुटो प्रमाणित भयो त। भर्खरै मात्रको कुरा गरौँ भने सिलगढीमा उहाँले भन्नुहुँदै थियो जीटीए त 2017मै खारिज भएको हो, फेरि त्यही व्यक्तिले भन्दैछन् जीटीए हामी 5 मईदेखि खारिज गर्छौँ भन्ने। यतिको बकमफुसे कुरा गरेर नै आज सांसद महोदयले चाहिँ आफ्नो गरिमामय पदको है सम्मान गर्नबाट हामीलाई त्यो सम्मान नै नराख्नको निम्ति चाहिँ उहाँले प्रोभोक गर्नुहुँदैछ। हामी सम्मान गर्थ्यौँ, एउटा एमपी भनेको हाम्रो निम्ति एउटा गरिमामय पद थियो, तर सांसद राजु विष्टलाई देखेपछि लाग्न थाल्यो एमपी भनेको चाहिँ यस्तो बकमफुसे कुरा गर्ने व्यक्ति पनि हुन सक्दो रहेछ भन्ने हामीले आज देखिरहेका छौँ। सांसद महोदयलाई आग्रह गर्न चाहन्छु, जुन कुराहरू तपाईँले राख्नुहुन्छ जनता समक्ष त्यो कुराहरूलाई पुरा गर्ने आँट गर्नुहोस्। यसरी जनतामा बकमफुसे कुराहरू गरेर अब जनताले पत्याउँदैन अनि त्यसको प्रमाण उहाँले देखिरहनु भएको छ। त्यसैले गर्दा अत्तालिएर होला हिजो आज उहाँले धेरै राजनीतिक उटपटाङ बयानहरू दिइरहनु भएको छ। सांसद राजु विष्टजीले हिजो आज हाम्रा जुन क्षेत्रीय राजनीतिक दल थिए त्यसको क्षेत्रीयता नै समाप्त गरिदिनु भयो। जीएनएलएफ तपाईँले देख्नुभयो होला, जीएनएलएफ पार्टीको अवस्था के भयो। जुन जीएनएलएफ पार्टीले चाहिँ 2019 मा जति बेला गोजामुमो विस्थापित भएको थियो त्यति बेला उहाँलाई साथ दिएका थिए, त्यही जीएनएलएफ पार्टीको आज अस्तित्व समाप्त भयो। इसिआईको रेजिस्ट्रेसन खारिज भयो। हिजो आज गठबन्धनमा त जीएनएलएफको लागि एउटा उम्मेदवारसम्म दिएनन्। अनि त्यही एमएलए महोदय, जुन एमएलएले चाहिँ उहाँलाई दार्जिलिङबाट पटक पटक 5 वर्ष साथ दिनुभएको थियो, त्यो एमएलएलाई समेत उहाँले निकालिदिनु भयो। आजको दिन हेर्नुहोस् त बीजेपीको अलायन्समा को छ? गोजामुमो। गोजामुमोलाई पनि उहाँ आजको दिन हेर्नुहोस् त एउटा मात्र सिट, त्यो पनि भाजपाको सिम्बलमा उठ्नुपर्ने अरे। दार्जिलिङबाट गोजामुमोलाई एउटा सिट, त्यो पनि भाजपाबाट उठ्नुपर्ने। अब यसको गोजामुमोको पनि मलाई लाग्छ अब रेजिस्ट्रेसन खारिज हुने समय आएछ, किनभने बीजेपीले बिस्तारै बिस्तारै क्षेत्रीय राजनीतिक दलहरूलाई कसरी माच्दैछ भन्ने त्यो एउटा अर्को उदाहरण पनि हो। यसको साथसाथै भर्खरै मात्र एक दुईवटा राजनीतिक दलहरू अलिक सक्रिय हुँदै थिए। आइजिजेएफ राजनीतिक दल पनि भन्नु मिल्दैन, अहिलेसम्म उहाँले रेजिस्ट्रेसन गरिहाल्नु भएको छैन। त्यो राजनीतिक दललाई पनि उहाँले प्रयोग गर्नुभयो। हुन त आइजिजेएफले बीजेपीलाई प्रयोग गर्दैछ या बीजेपीले आइजिजेएफलाई प्रयोग गर्दैछ त्यो भन्नु अलिक गाह्रो छ, किनभने आइजिजेएफको यदि हामीले राजनीतिक चरित्र देख्यौँ भने 2021 मा जति बेला जीएनएलएफको शासन थियो है, जीएनएलएफ एउटा ठुलो पार्टी थियो भनौँ न, सक्रिय पार्टी थियो, सक्षम पार्टी थियो, त्यति बेला उहाँ टुक्रेर निस्किनु भयो। जीएनएलएफलाई अलिकति कमजोर गराउने काम हाम्रा आइजिजेएफका राजनीतिक दलका नेतृत्वले गरे। त्यसपछि हेर्नुहोस्, तर उहाँले कुनै उद्देश्यविहीन केवल समस्या देखाएर राजनीति गरेका थिए। उहाँले अर्को एउटा पार्टी स्थापित गर्नुभयो, त्यसलाई पनि लामो चलाउन सक्नु भएन। त्यसपछि अहिले अर्को पार्टीमा उहाँ है गठन गर्नुभएको छ आइजिजेएफ नामले। तर त्यसले पनि के छ भने गोजामुमोले सायद एउटा राम्रो सिटको सेयरिङ गर्दै थियो होला, तर गोजामुमोलाई पनि साइड लगाएर कसरी हुन्छ हामी मिलेर काम गरौँ भनेर बीजेपीसँग उहाँले अलायन्स गर्नुहुँदैछ। त्यस्तो एउटा जुन परिस्थिति छ त्यसमा बीजेपीले त्यसै त क्षेत्रीय राजनीतिक दललाई माच्ने जुन एउटा उदाहरण छ, त्यही उदाहरणमाथि अझै एकजना व्यक्ति जसले चाहिँ आफ्नो स्वार्थको निम्ति केवल अनि केवल मात्र जीटीएलाई लान्छना लगाउने, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विभिन्न समयमा लान्छना लगाउने त्यस्ता कार्यहरू गरिरहेका छन्। त्यो राजनीतिक जुन उहाँको गराइ छ, त्यो राजनीतिक गराइले जनतालाई कहीँ पनि पुर्याउँदैन। त्यसैले म जनसाधारण समक्ष रिक्वेस्ट गर्न चाहन्छु, अब एउटा रिक्वेस्ट गर्न चाहेँ, हाम्रा यस क्षेत्रबाट हाम्रा योग्य उम्मेदवार हुनुहुन्छ अमर लामा सर। अब अमर लामा सर किनभने तपाईँको यस क्षेत्र भनेको चिया बगानले घेरिएको समस्या हो नि। चिया बगानका मुद्दाहरू हेर्नु हो भने हाम्रो अमर लामा सर अधिवक्ता पनि हुनुहुन्छ अनि हाम्रो अमर लामा सरलाई लामो एउटा अनुभव पनि छ यस क्षेत्रमा कार्य गर्ने। जोइन्ट फोरमबाट उहाँले धेरै समयमा तपाईँहरूलाई नेतृत्व पनि दिनुभएको, जनताको समस्यालाई सम्बोधन पनि गर्नुभएको। अब यति भनेपछि धेरैले फेरि एउटा मुद्दा निकालिहाल्छ होला, चिया बगान है जिटिएमा पर्दैन भन्ने यस्ता बयान जुन चाहिँ उहाँको थियो, त्यसमा पनि म सम्बोधन गरेर के उत्तर दिन चाहन्छु भने विपक्षका ती राजनैतिक दलहरूलाई हेर्नुहोस्, उहाँले बयान दिएको बेला थियो बोनसको समय। अनि बोनस भनेको अलिकति पनि जस जसलाई चिया कमानको कानुन थाहा छ उहाँलाई यति त जानकारी हुनुपर्ने कि बोनसको समस्या चाहिँ मालिक पक्ष र ट्रेड युनियन पक्ष बसेर बैठक गर्ने विषय हो। नेगोसिएसन भनिन्छ नि, तपाईँले देख्नुहुन्छ श्रमिक भवनमा बारम्बार हुन्छ बैठकहरू। त्यो बैठकमा जुन निचोड आउँछ त्यो निचोडले पो बोनस डिसाइड गर्छ त, त्यो जिटिएले गर्ने विषय होइन। भोलिको दिनमा एमएलएले पनि डिसाइड गर्ने त्यो विषय होइन, एमपीले पनि गर्ने विषय होइन, प्रधानमन्त्रीले पनि गर्ने विषय होइन। चिया बगान त पर्छ नि क्षेत्रमा, तर कानुनले, बोनसको कानुनले के अधिकार दिएको छ भने मालिक पक्ष र श्रमिक पक्ष बसेर निर्णय गर्ने अधिकार दिएको छ। त्यही कुरा उहाँले राख्नुभएको, तर त्यो कुरालाई चाहिँ जसले पनि कुरा राख्दैछ मलाई लाग्छ राजनीतिक रूपले उहाँहरू अपरिपक्व हुनुहुन्छ अनि त्यसले गर्दा यस्ता उटपटाङ बयानबाजी दिएर आफ्नो राजनीतिक असक्षमतालाई चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु ती विपक्षका जति पनि राजनीतिक दलका व्यक्तित्वहरू छन् या सामाजिक अभियन्ताहरू भन्छन् आफैलाई, ती तथाकथित सामाजिक अभियन्ताहरूलाई कृपया अमर लामा सरको यो बयानलाई तपाईँले अघि राख्न अगाडि, यस विषयमा बोल्नुभन्दा अगाडि बोनसको नियम पढ्नुहोस् अनि अमर लामा सरको बयान कति बेला उहाँले दिनुभएको थियो त्यो बुझ्नुहोस् अनि तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ तपाईँ आफू कतिको यस विषयमा अनभिज्ञ हुनुहुँदो रहेछ, अज्ञान हुनुहुँदो रहेछ।
ओके, यो चाहिँ थियो आजको भिडियो। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो र मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो यो क्षेत्रको घटनाहरू इजिली थाहा पाउनेछ हाम्रो यो भिडियोको मार्फत। र यदि तपाईँहरूको साथीभाइलाई पनि हाम्रो च्यानल रिकमेन्ड गर्न चाहनुहुन्छ भने एक सेयर गरिदिनुहोला। र म चाहिँ भरे बेलुका फेरि फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।